Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000. In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् या पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासको अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
आजको युग विज्ञान र प्रविधिको युग भएकाले विज्ञान र प्रविधिको विकास बिना मुलुक अघि बढ्न सक्दैन। विज्ञान र प्रविधिको विकास मार्फत आर्थिक रूपमा नेपाललाई सम्पन्न बनाउने अभियानमा विगत 4 वर्षदेखि जुट्नुभएका महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। भक्तपुरको मिबाछेमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलले पनि एक कार्यक्रमको आयोजना गरी महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई नगद सहयोग गरेको छ। एभरेस्ट इङ्ग्लिस स्कुलमा अध्ययन गर्ने छात्र छात्राले आफ्नो जन्मदिनमा एभरेस्ट जन्मदिन कोषमा वर्षमा एकपटक जम्मा गरेको 70 रुपैयाँ तथा शिक्षक एवं कर्मचारीले जम्मा गर्ने गरेको 700 रुपैयाँबाट सो कोषमा जम्मा भएको 1,11,111 र एभरेस्ट इङ्ग्लिस स्कुलको तर्फबाट पनि 1,11,111 को चेक एभरेस्ट जन्मदिन कोषका सद्भावना दूत राष्ट्रिय गानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइला र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामगोपाल कर्मचारीले राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनलाई हस्तान्तरण गर्नुभएको स्कुलका संस्थापक प्रिन्सिपल भक्तराज भण्डारीले जानकारी दिनुभयो।
यो हाम्रो एभरेस्टियन्स बर्थडे फन्ड भनेर हामीले हरेक नानीको कन्ट्रिब्युसन हुन्छ। नानीको जन्मदिनको दिन उनीहरूले ल्याएर घटीमा 70 रुपियाँ त्योभन्दा बेसी जति पनि राख्न सक्छ। शिक्षकले घटीमा 700 रुपियाँ त्योभन्दा बढी जति पनि राख्न सक्छ। यो रकमबाट जम्मा भएको पैसा यो वर्षको हामीलाई 3वटा विद्यालयलाई पुस्तकालय सपोर्ट गर्ने भन्ने जुन हाम्रो पूर्ववत चलिरहेको कार्यक्रम हो, त्यो अनुसार हामीले व्यवस्था गरेका हौँ। र यसरी हामीले 8वटा जिल्लामा अहिले 8वटा सरकारी विद्यालयलाई पुस्तकालय सपोर्ट दिइसकेको छौँ। यो वर्ष 3वटा दिने भन्नेमा एउटा हामीले यो बर्थडे फन्ड कमिटीका नानीहरू र टिचरहरू सबै बसेर कुराकानी गर्दाखेरि यसपालि यो महावीर पुनको अभियानलाई सपोर्ट गरौँ भन्ने भएपछि एउटा हिस्सा भने चाहिँ 1,11,111को हिस्सा चाहिँ त्यसरी बर्थडे फन्ड एभरेस्टियन्स बर्थडे फन्डको तर्फबाट अनि विद्यालयको तर्फबाट पनि हामीहरूले 1,11,111को अर्को रकम पनि हामीहरूले हस्तान्तरण गऱ्यौँ।
एभरेस्ट इङ्ग्लिस स्कुलमा अध्ययन गर्ने छात्र छात्राले आफ्नो जन्मदिनमा एभरेस्ट जन्मदिन कोषमा जम्मा गरेको रकमले विगत लामो समयदेखि स्कुलले देशका विभिन्न स्थानमा रहेका सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीका लागि पुस्तक किन्न सहयोग पुर्याउँदै समेत आएको छ।
योभन्दा अगाडि पनि हामीहरूले जुन जन्मदिन कोषको तर्फबाट 2066 सालमा स्थापना भएको हो र 66 सालमा हामीले भक्तपुर हस्पिटललाई 90वटा कम्बल बिरामीहरूको लागि दियौँ र त्यसपछिका वर्षहरूमा हामीले बाँकी 6 वर्षहरूमा जम्मा 8वटा विद्यालय, 8वटा जिल्लाका विद्यालयका पुस्तकालयहरूलाई हामीले सपोर्ट गरिसकेका छौँ। र यो वर्ष हाम्रो 3वटा विद्यालयलाई, 3वटा जिल्लाको 3वटा विद्यालयलाई सपोर्ट गर्ने कार्यक्रम रहेकोमा अब 2टा विद्यालयलाई मात्रै सपोर्ट गर्छौँ र एउटा विद्यालयलाई जाने रकम चाहिँ यो आविष्कार केन्द्रलाई हामीले सपोर्ट गरेको छौँ।
एभरेस्ट इङ्ग्लिस स्कुलले गरेको कार्यक्रमपछि कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले गरिब तथा अति कम विकसित मुलुकको रूपमा रहेको विज्ञान प्रविधिको अनुसन्धान र विकास मार्फत नेपालको आर्थिक विकास गर्दै सम्पन्न मुलुक बनाउन केन्द्रले अभियान थालेको बताउनुभयो।
एभरेस्ट स्कुलले जुन एउटा गर्नुभयो कार्यक्रम, यो लागि चाहिँ मलाई चाहिँ धेरै खुसी लागेको छ। किनभने यस्तो किसिमको यो हृदयदेखि नै यो सहयोग गर्ने, राष्ट्रको लागि सहयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ म के चाहन्छु भने दिलैबाट आओस्, कसैलाई चाहिँ भनेर कसैलाई चाहिँ यसो गरिदिनु पर्यो भनेर रिक्वेस्ट गरेको भन्दा दिलैदेखि कसैले आयोजना गर्छ भनेदेखि त्यो चाहिँ एकदमै खुसी लाग्ने कुरा हो। यो अभियान भनेको चाहिँ देशलाई अति, मैले विद्यार्थी भाइ बहिनीहरूको लागि पनि अगाडि पनि भने, देशलाई अति गरिब मुलुकबाट एउटा विकसित मुलुकमा लैजानको लागि यो अभियान चाल्नु परेको हो। र यो अभियान चालेन भने, यस्तो किसिमको अभियानहरू चालेन भने र देशमा चाहिँ अनुसन्धान तथा विकास र विज्ञान तथा प्रविधिको विकास र नेपाली जनताहरूबाट नै, नेपालको एकदमै प्रतिभाशाली जनताहरूबाट नै, सन्ततिहरूबाट नै गरेन भनेदेखि यो देशको विकास कहिले पनि हुँदैन। अरू जति पनि विकसित देशहरू छन् उनीहरू विकसित हुने भएको कारण पनि यही हो। यही कुरा चाहिँ हामीले अपनाउनु पर्छ र यसको उद्देश्य नै देशको आर्थिक विकास गर्नको लागि सहयोग गर्ने र देशको आर्थिक विकास गरेर अनि नेपाललाई एउटा अति कम विकसित मुलुकबाट विकसित मुलुकको एउटा भर्याङमा चाहिँ चढाउने कुरा हो।
नेपालमा विज्ञान तथा प्रविधिको विकास प्रतिभाशाली नेपालीहरूबाट नै गर्ने र गराउने महान अभियानमा लाग्नुभएका महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग जुटाउन एभरेस्ट इङ्ग्लिस स्कुलले थप नगद रकम समेत जुटाउने अभियान थालेको छ।
र अहिले आह्वान गरेको छौँ अभिभावकहरू अनि विद्यार्थीहरू सबैलाई आह्वान गरेको छौँ। त्यहाँबाट उठेको रकम पनि अब अभिभावकहरूको हौसला देख्दाखेरि उहाँहरूले के भन्नुभएको छ, हामीले अलिकति समय दिनुहोस्, हामीहरू चाहिँ तपाईँको यो रकमलाई धेरै ठुलो रकमको रूपमा बढाउन सक्छौँ भन्नुभएको छ। तर हामीले अहिले चाहिँ मिनिमम 1,11,111 रुपियाँ त्यहाँ पनि आउँछ घटीमा, तर त्योभन्दा बढ्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यो रकम भनेको एउटा साङ्केतिक मात्रै हो र असल काम गर्ने निष्ठावान व्यक्तिले कुनै राष्ट्रिय हितको लागि कुनै काम गर्छ भने तपाईँ अगाडि बढ्नुहोस्, हामीहरू पछि छौँ भन्ने एउटा सङ्केत मात्रै दिन खोजेका हौँ।
त्यो रकम भने स्कुलले आविष्कार केन्द्रलाई केही दिनपछि दिने बताएको छ।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय जगतमा नेपालको परिचय पर्वतारोहण पर्यटनको मुख्य गन्तव्य स्थलका रूपमा बने पनि यस क्षेत्रमा राज्यले उचित ध्यान दिएको पाइँदैन। प्राकृतिक तथा सांस्कृतिक सम्पदालाई तुलना गर्दा नेपाल संसारकै सुन्दर मुलुक हो। यसको पर्यटन विकासमा पर्वतीय पर्यटनको ठूलो हात छ। हेरौँ यो रिपोर्ट।
नेपालको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको नेपाल पर्वतारोहण सङ्घ पर्वतीय पर्यटनको छाता सङ्गठन हो। सङ्घले स्थापना पश्चात अनगिन्ती आरोह र अवरोह पार गर्दै आजका दिनसम्म आइपुग्दा व्यावसायिक, आर्थिक र सामाजिक रूपमा एउटा उचाइ मात्र हासिल गरेको छैन। यसले पर्यटनसँग सम्बन्धित अन्य थुप्रै संस्थाहरूभन्दा पृथक मूल्य र मान्यतालाई पनि स्थापित गर्न सफल भएको छ। यसैबीच नेपाल पर्वतारोहण सङ्घको 26औं वार्षिक साधारण सभा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले पर्यटकका लागि पूर्वाधारको महत्त्व आवश्यक हुने भएकाले त्यसको विकासमा लाग्नुपर्ने बताउनुहुन्छ।
इन्फ्रास्ट्रक्चर त चाहियो नि। रारामा विदेशीहरू जम्मा वर्षमा 122 सम्म जाँदो रहेछ। किन तिमीहरू आएन भन्दाखेरि फ्लाइट छैन, फ्लाइट गयो भने रिलायबल छैन, हाम्रो त चौपट हुन्छ नि। त्यसैले यो एक्सेस सबभन्दा यो टुरिज्मको विकासको लागि पनि इन्फ्रास्ट्रक्चर नै हो भन्ने मेरो चाहिँ, या हवाई भन्नुहोस् या तलको रोड भन्नुहोस्।
नेपाल पर्वतारोहणका लागि मुख्य गन्तव्य मानिन्छ। पर्यटन उद्योगको विकास विश्व बजारमा तीव्र गतिमा भइरहेको अवस्थामा नेपाल पर्वतारोहण सङ्घ पनि वार्षिक साधारण सभा मार्फत वर्षभरि गरेका कार्यप्रगति विवरणको बारेमा केन्द्रित रहँदै दक्ष जनशक्ति उत्पादनमा लागि परेको सङ्घका अध्यक्ष आङ छिरिङ शेर्पा बताउनुहुन्छ।
यो वार्षिक साधारण सभामा विशेष गरेर चाहिँ हामी हाम्रो वर्षभरिको कार्यक्रमहरू चाहिँ त्यहाँ डिस्कसन हुन्छ। हामीले चाहिँ वातावरण सम्बन्धी के गर्नुपर्ने, त्यसपछि यो स्किल म्यान पावर, दक्ष जनशक्ति उत्पादन गर्ने बारेमा हामीले चाहिँ विशेष जोड चाहिँ हामीले दक्ष जनशक्ति उत्पादन गर्नमा नै हामी चाहिँ ज्यादा कन्सन्ट्रेट हुन्छु र हाम्रो चाहिँ झन्डै 60% हाम्रो आम्दानी चाहिँ हामीले यो ट्रेनिङमा नै ज्यादा खर्च गर्छु।
नेपालको सन्दर्भमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोतको रूपमा परिचित पर्यटन व्यवसाय, त्यसमा पनि खास गरी साहसिक र पर्वतीय पर्यटनको गतिविधि स्थानीय स्तरमा रोजीरोटीको सिर्जना, आर्थिक विकास लगायतका क्षेत्रमा पर्वतारोहण सङ्घले महत्त्वपूर्ण भूमिका खेलेको छ। पछिल्लो समय जलवायु परिवर्तनले धेरै असर हिमाली क्षेत्रमा परेकाले त्यसलाई दीर्घकालीन र अल्पकालीन रूपबाट बचाउनु अहिलेको प्रमुख चुनौती भएको सङ्घका अध्यक्ष आङछिरिङ शेर्पाले जानकारी दिनुभयो।
अहिले आएर चाहिँ यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जको सबभन्दा असर चाहिँ उच्च हिमाली क्षेत्रमा नै परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँका बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा चाहिँ डबल भन्दा पनि ज्यादाले बढिराखेको कारणले गर्दाखेरि हाम्रो हिमालहरू एकदम चाँडो चाँडो भिल्ने, त्यसपछि चाहिँ हाम्रो ग्लेसियरहरू भिलेर ठुल्ठुलो हिमतालको रूपमा परिणत हुने, त्यसपछि चाहिँ त्यो हिमताल फुटेर चाहिँ हाम्रो संरचनाहरू ध्वस्त हुने चाहिँ अवस्था छ। त्यसलाई चाहिँ कसरी चाहिँ दीर्घकालीन रूपबाट र अल्पकालीन रूपबाट कसरी चाहिँ बचाउने भन्ने बारेमा पनि हाम्रो चाहिँ डिस्कसन हुन्छ।
निजी क्षेत्रको पहल र प्रयासले मात्रै पर्यटकहरू नेपाल आएका छन्। त्यसमा राज्य र सरकारवाला सबैको सहयोग आवश्यक छ। नेपालको पर्यटनको मुख्य आकर्षण पर्वतारोहण भए पनि यस क्षेत्रमा पूर्वाधारको विकासको खाँचो छ।
पर्यटकको लागि सबभन्दा ठुलो इम्पोर्टेन्स भनेको पूर्वाधार नै हो है। त्यो ठाउँमा चाहिँ त्यो बाटोघाटो कस्तो छ, त्यहाँ चाहिँ सफा सुग्घर खाने बस्ने व्यवस्था छ कि छैन, सफा सुग्घर चर्पीको व्यवस्था छ कि छैन, खानेपानीको व्यवस्था छ कि छैन। अर्को कुरो टुरिस्टले चाहिँ एकदम सुरक्षा खोज्छ। यदि त्यो ऊ चाहिँ त्यहाँ गएर चाहिँ बिरामी पऱ्यो भने म तत्काल त्यहाँ चाहिँ औषधि उपचार गर्ने व्यवस्था छ कि छैन, त्यसपछि चाहिँ म दुर्घटनामा परेँ भने मलाई तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, यो कुराहरू टुरिस्टले सोच्ने हो। त्यसैले चाहिँ पूर्वाधार चाहिँ निर्माण गर्नुपर्ने नितान्त आवश्यक देख्छु।
नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण हिस्सा ओगटेको पर्यटन उद्योगमा नेपाल पर्वतारोहण सङ्घले पर्वतारोहणसँग सम्बन्धित सङ्घ संस्थाको सहयोगमा नेपालका हिमालको प्रवर्धन र संरक्षणमा ठूलो योगदान गरेको सङ्घका महासचिव ठाकुरराज पाण्डे बताउनुहुन्छ।
एनएमए तपाईँको एउटा यस्तो संस्था हो, त्यो चाहिँ के भन्दा कलर अफ कम्बिनेसन, त्यो इन्डियन एनएमए भनेको तपाईँको त्यहाँ आरोही छ, त्यहाँ चाहिँ व्यवसायी छ, त्यहाँ तपाईँको एडभेन्चर राइटर छ, त्यहाँ तपाईँका पत्रकार छन्, त्यहाँ विज्ञ छन्, त्यो सबै साथीहरूको एउटा समूहगत समूह, that's call NMA. र अनि तपाईँ यो चाहिँ संस्था चाहिँ के भन्दा नेपालको माउन्टेनरहरूको होइन हिमालहरूको सम्वर्धन संरक्षणको निम्ति आजभन्दा झन्डै 43 वर्ष अगाडि जन्मेको यो संस्थाले नेपालको पर्वतीय पर्यटनलाई विशेष गरिकन यसको हाम्रो उद्देश्य भनेको चाहिँ स्किलफुल मेन पावर उत्पादन गर्ने र जुन मेन पावरले तपाईँको के भन्दा अन्तर्राष्ट्रिय रूपमा आएका पर्वतारोही र नेपालकै पर्वतारोहीलाई चाहिँ सेफ्टी माउन्टेनियरिङ गराएर नेपालको पर्वतारोहण चाहिँ के भन्छ सुरक्षित छ र यो राम्रो छ भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालमा पर्यटन भित्र्याउने अभियानको मुख्य नेतृत्व चाहिँ नेपाल माउन्टेनियरिङ एसोसिएसनले गर्छ।
नेपालमा पर्यटकीय सम्भावनाहरू प्रचुर रूपमा भएर पनि प्रचार प्रसार गर्न नसकेका कारण पनि पर्यटन क्षेत्रको अपेक्षित विकास हुन नसकेको अवस्थामा नेपाल पर्वतारोहण सङ्घ वर्षभरि गरेका कार्य प्रगति विवरणको बारेमा कार्ययोजना प्रस्तुत गर्दै 26औं साधारण सभा मार्फत अघि बढेको छ।
बन्द सत्रमा चाहिँ महासचिवको तर्फबाट महासचिवको प्रतिवेदन म स्वयं आफूले प्रस्तुत गर्छु र त्यसपछि तपाईँको महासचिवको प्रतिवेदन सकिसकेपछि कोषाध्यक्षज्यूले कोषाध्यक्षको प्रतिवेदन पेश गर्नुहुन्छ। महासचिवको नाताले मैले प्रतिवेदन पेश गरिरहँदा एनएमएसँग तपाईँको विशेष गरिकन तीनवटा समितिहरू छन्। त्यो समिति भनेको चाहिँ एउटा स्थानीय विकास समिति, वातावरण समिति र उद्धार समिति। त्यो अन्तर्गत तपाईँको चाहिँ के भन्दा यो वर्षमा हामीले थुप्रै चाहिँ तपाईँका चाहिँ के भन्दा फेरि स्किलफुल मेन पावर ट्रेनिङहरू चलाउने, तपाईँको चाहिँ के भन्दा वातावरणीय प्रभावले हिमाली क्षेत्रमा परेको असरको विषयमा त्यहाँको अवेरनेस कार्यक्रम चलाउने, सस्टेनेबल टुरिज्मको विकास गर्ने, आरोही सेल्टरहरूको निर्माण गर्ने, पोर्टर सेल्टरहरू बनाउने र चाहिँ तपाईँ के भन्दा यो मकालु र कञ्चनजङ्घा डायमन्ड जुब्लीहरू आउँदो मेमा या आउँदो चाहिँ नोभेम्बरमा त्यसको चाहिँ सम्पन्न गर्ने, त्यो चाहिँ के भन्दा काठमाडौँ र सम्बन्धित तपाईँ स्थानीय निकायमा पनि त्यो लगेर हामीले समापन गर्ने र हाम्रो चाहिँ के भन्दा UAAA जस्तो चाहिँ एसियन अल्पाइन एसोसिएसनको सम्मेलन पनि जनरल एसेम्ब्ली पनि नेपालमै गर्ने, जसले गर्दाखेरि नेपालको पर्वतीय पर्यटनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि यसको उचाइ बढाउनको निम्ति पनि हामी अहिलेको वार्षिक साधारण सभा त्यतातिर नेतृत्व गरेर अगाडि बढिरहेछौँ।
नेपाल पर्वतारोहण सङ्घको 26औं वार्षिक साधारण सभामा आर्थिक वर्ष 72-73मा सङ्घ अन्तर्गतका चुलीहरूको सर्वाधिक आरोहण अनुमति जारी गर्ने उत्कृष्ट स्रोत सदस्यहरूलाई प्रशंसा पत्र वितरण गर्नुका साथै सङ्घद्वारा प्रदान गरिने सन् 2015को कुमार खड्ग विक्रम साहसिक पुरस्कार छिरिङ पाण्डे भोटे, डाक्टर हर्क गुरुङ पर्वतीय पुरस्कार महावीर पुन र दावा नर्बु पर्वतीय पर्यटन पुरस्कार नारायण भण्डारीलाई प्रदान गरिएको थियो।
दर्शकवृन्द, हामीले नेपाललाई पर्यटकीय मुलुकका रूपमा प्रस्तुत गरिरहेका छौँ। नेपाल पर्वतारोहण र पदयात्राका लागि सुरक्षित छ भन्ने सन्देश फैलाउनु पनि अहिलेको प्रमुख आवश्यकता हो। विकासमा सर्वपक्षीय सहभागितासँगै छलफल र बहस हुनुपर्छ। अझ दिगो विकासको लक्ष्य हासिल गर्न गैर सरकारी संस्थाहरूको भूमिका त झनै महत्त्वपूर्ण हुन्छ। हेरौँ यो रिपोर्ट।
दिगो विकास आजको आवश्यकता हो। समतामूलक समाज र जनताको बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि दिगो विकासको अवधारणा अगाडि सारिएको पाइन्छ। सन् 2000मा संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्रहरूले सन् 2015 सम्म गरिबी आधा पार्ने लक्ष्यसहित सहस्राब्दी विकास लक्ष्य पारित गरेका थिए। यही सहस्राब्दी विकास लक्ष्यले नै दिगो विकासको जग बसाएको हो। सेप्टेम्बर 2015मा संयुक्त राष्ट्रसङ्घले सदस्य राष्ट्रहरूको सहभागितामा सन् 2030 भित्र गरिबी निर्मूल पार्ने लक्ष्यसहित 17 बुँदे दिगो विकास लक्ष्य पारित गरेको थियो। यसै सन्दर्भमा प्राथमिक स्वास्थ्य स्रोत केन्द्रले दिगो विकासको लक्ष्य हासिलमा गैर सरकारी संस्था तथा नागरिक समाजहरूले कस्तो भूमिका खेल्न सक्छन् भन्ने विषयमा एक कार्यशाला आयोजना गरेको छ। कार्यशालाको उद्देश्यका सन्दर्भमा प्राथमिक स्वास्थ्य स्रोत केन्द्रका कार्यकारी निर्देशक शान्तलाल मुल्मीको यस्तो धारणा छ।
सहस्राब्दी विकास लक्ष्य भन्छौँ जुन 2015मा सिद्धियो, जसलाई अङ्ग्रेजीमा मिलेनियम डेभलपमेन्ट गर्छौँ। त्यो बेला के थियो भने त्यो बेला सुरुमा सन् 2000मा भएको गरिबीलाई 2015सम्ममा गरिबी आधा पार्ने भनेर भनेको थियो। अबको चाहिँ अर्को 15 वर्षले के छ भने गरिबी भने नि नहुने भनेर भनेको छ। अब हामीले गर्ने कुरा के हो भनेदेखि यो सरकारले गर्ने काममा सघाउने एउटा पार्ट हो, नम्बर 1। नम्बर 2, जबसम्म जनता यस विषयमा जागरुक हुँदैन, जबसम्म जनताको सहभागिता हुँदैन, तब यो कुनै पनि कार्यक्रम सफल हुँदैन। त्यसकारण हाम्रो रोल भनेको जनताको सहभागिता कसरी बढाउने, दोस्रो। तेस्रो, अब हामी बिचमा पनि ऐक्यबद्धता छ कि छैन त, सोलिडारिटी छ कि छैन, त्यसको लागि हामीले के हुनु सञ्जाल गठन गर्नु।
संयुक्त राष्ट्रसङ्घले पारित गरेको दिगो विकास लक्ष्यको 17 बुँदे दस्तावेजमा नेपालको तर्फबाट पनि हस्ताक्षर भएको छ। 17 बुँदा मध्ये बुँदा नम्बर 11मा दिगो सहरी विकासका बारेमा उल्लेख गरिएको छ। यही विषयमा विचार विमर्श गरी साझा धारणाको विकास गर्न कार्यक्रमको आयोजना गरिएको हो।
अहिले हामीले छलफल गर्नु खोजेको के हो भने दिगो विकास गर्ने लक्ष्य हो हाम्रो, जसलाई हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, होइन, जसलाई गएको वर्ष संयुक्त राष्ट्र सङ्घले पारित गर्यो र त्यो पारित गरेको भनेको सबै संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरूले नै पारित गरेको हो र त्यसका चाहिँ जति पनि 17वटा गोलहरू छन् त्यसलाई अगाडि बढाउन, त्यो अनुसार गर्नको निमित्त नैतिक रूपबाट सबै सदस्य राष्ट्र जिम्मेवारी छन् र त्यसमा नेपालको पनि जिम्मेवारी छ।
स्थानीय निकायहरूले व्यावहारिक रूपमा आफ्ना कार्यहरूलाई अगाडि बढाएका छन्, तर पर्याप्त स्रोत साधनको अभावले दिगो विकास लक्ष्यको 11औं बुँदामा उल्लेख गरिए जसरी कार्य सम्पादन गर्न कठिन भएको काठमाडौँ महानगरपालिका सम्पदा विभागमा कार्यरत श्रीजु प्रधानको भनाइ छ। उहाँले दिगो विकासको लक्ष्य हासिलमा स्थानीय निकायको भूमिका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
करिब करिब नगरपालिकाहरूले एउटा व्यावहारिक रूपमा गर्नुपर्ने कामहरू चाहिँ नि गरिरहेको छ, तर भनौँ न एउटा रिभ्यू गर्ने होइन, हामीले के के काम गरिरहेको छौँ, यो 11 भित्र परेको छ कि छैन भनेर त्यसरी जोडेर चाहिँ नि हेरेको छैन। यद्यपि काम गरिरहेको चाहिँ नि अवस्था छ, तर बेसिकली चाहिँ नि हरेक डे टु डे काममा चाहिँ धेरै फसिएको अवस्थामा ठ्याक्क त्योसँग चाहिँ नि मिलाएर यही अचिभमेन्टहरू गरिरहेको छ भनेर चाहिँ नि भन्न सक्ने अवस्था छैन। त्यसको अचिभमेन्टको लागि हाल अहिले के अवस्था छ भनेर अहिले हेर्ने चाहिँ बेला भएको छ कि त्यसमा पर्याप्त मात्रामा रिसोर्सेसहरू छ कि छैन, ह्युमन पावर छ कि छैन, केपेबल खालको, त्यसपछि फाइनेन्सियल रिसोर्सेस भयो, टेक्निकल रिसोर्सेस भयो होइन, यो कुराहरू छ कि छैन।
र कसले के के काम गरिरहेको छ त्यसको समन्वय चाहिँ नि एकदमै चाहिँ नि यसमा चाहिँ नि खाँचो भइरहेको छ।
गैर सरकारी संस्थाहरूले समुदाय स्तरमा पुगेर कार्य गर्ने भएकाले दिगो विकासको लक्ष्यलाई हासिल गर्न गैर सरकारी संस्थाहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यही विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएका एकीकृत सहरी विकास केन्द्रका कार्यकारी निर्देशक पुष्कर श्रेष्ठको यस्तो धारणा छ।
टोल लेभलमा कस्तो किसिमको निड छ त, कस्तो किसिमको डिफिकल्टिज छ त, कस्तो किसिमको राम्रो काम भइराखेको छ भन्ने कुरा चाहिँ कोअर्डिनेटेड वेमा अगेन एनजिओ, सिभिल सोसाइटिजहरू मिलेर चाहिँ त्यसलाई माथि कसरी ल्याउने भन्ने कुरामा चाहिँ एफर्ट लाउनु पर्ने देखिन्छ क्या। त्यो समुदायको कुरा माथि कसरी ल्याउन सकिन्छ भनेर सिभिल सोसाइटीले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। उनीहरूलाई थाहा नभएका कुराहरूलाई चाहिँ लिङ्क कसरी गरिदिने, नेटवर्क कसरी गरिदिने भन्ने कुराहरूमा चाहिँ धेरै एफर्ट लाउनु पर्ने देखिन्छ।
गैर सरकारी संस्थाको अग्रसरताले मात्रै दिगो विकासको लक्ष्यलाई कार्यान्वयन गर्न सम्भव छैन। सरकारले पनि जिम्मेवारपूर्ण ढङ्गले दिगो विकासको लक्ष्य हासिल गर्न निश्चित कार्यक्रमहरू तय गर्नु जरुरी छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन पनि हुनेछ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।